ल्याउँदाखेरि सधैँ
ल्याउँदै त्यसमै
यो चाहिँ आज
नाङ्लोमा है।
नाङ्लोमै हो उसले दिन्छ।
कम्प्लिमेन्ट्री स्पेसल आज।
ल
यहाँ चाहिँ के के को परिकारहरू बनाउनु भएको छ?
यहाँ चाहिँ बफ छ अनि भेज आइटमहरू छ। यो चाहिँ।
दर्शकवृन्द, आजको भिडियोमा हामी दुईजना नेपाली युवाहरूले गरेको एउटा उदाहरणीय कामको बारेमा देखाउँदैछौँ।
हामी खास यही घरमा जन्मियौँ, हुर्क्यौँ। अब बाउ बाजेकालदेखि यसैमा हामी सबै कुरा हाम्रो जिन्दगी यसमा बिताएका थियौँ र केही समय अगाडि चाहिँ हामीले यहाँबाट चाहिँ अब नयाँ घरमा वासस्थान सिफ्ट हुँदा कारणले गर्दाखेरि चाहिँ यो घरलाई चाहिँ अब कसरी चाहिँ यसलाई एउटा मोबिलाइजेसनमा ल्याउने भन्दाखेरि चाहिँ
आफ्नै पुर्खौली घर, जुन पुरानो घरलाई युटिलाइज गर्दै यस घरमा उनीहरूले एउटा फरक ढङ्गमा रेस्टुरेन्ट सुरु गरेका छन्।
ऊहरू ल्याउन त्यो मासु सासु के के पाएको जस्तो ल्याउनु, बाह्र साह्र ड्यामडुम खाएर हिँडिहाल्नु पऱ्यो नि, मेरो पनि काम छ।
सस्तो र सरल मूल्यमा नेवारी परिकारहरू बनाएर धेरैभन्दा धेरै ग्राहकहरूलाई सन्तुष्टि दिने र नेपालमै आत्मनिर्भर हुने उद्देश्यका साथ उनीहरूले यो रेस्टुरेन्ट सुरु गरेका हुन्।
चाहिँ बस्नलाई ठिक रहेछ, खानालाई ठिक रहेछ। यहाँको प्राइसिङ चाहिँ जस हामीले चाहिँ सानोदेखि माथिसम्म सबैलाई हुने बस्ने मजाले बसेर खानालाई राम्रै ठाउँ बनाएको छु जस्तो लाग्छ है।
हेलो, हजुर
रेस्टुरेन्टको उद्घाटन पूर्व मन्त्री मोहन बस्नेतले गरेका छन्।
सरकारले पनि समयमा धेरै पढेलेखेका युवाहरूलाई रोजगार दिन नसकेको बेलामा यो युवा रोजगारका लागि चाहिँ जुन एउटा पहल गर्नुभएको छ, रेस्टुरेन्ट सञ्चालनको मात्रै कुरा होइन।
आज हामी यी पौरखी युवाहरूले गरेको काम र उनीहरूसँग गरिएको भलाकुसारी प्रस्तुत गर्दैछौँ। कृपया भिडियोलाई पुरै हेरेर साथ दिनुहोला।
ल सबैलाई धन्यवाद, धन्यवाद,
हजुरलाई पुलाउँछेमा स्वागत छ।
ल धन्यवाद। म त यो टोलमा पहिलोपटक आइपुगेँ। हाम्रो जिल्लाका भाइहरू एउटा चाहिँ व्यवसाय गरेर बसेका मान्छेहरू, उहाँहरूले व्यवसाय मात्रै गरिरहनु भएको छैन, यसले कतिपयलाई रोजगारी अभिवृद्धि पनि हुने गर्छ। त्यसले म धन्यवाद पनि दिन चाहन्छु। र काठमाडौँ जिल्लाको यो मलाई लाग्छ चन्द्रागिरी अन्तर्गतै पर्यो। यो टोलमा, ठ्याक्कै यो टोलमा चाहिँ म योभन्दा अगाडि आइपुगेको पनि थिइनँ र म पहिलोपटक यो हाइटमा म आइरहेको छु र यो नयाँ ठाउँमा आउन पाउँदा खुसी पनि लाग्यो।
आज पहिलो मौका।
र व्यावसायिक हिसाबले सिन्धुपाल्चोकका साथीहरू नेपाल अधिराज्यका विभिन्न ठाउँमा गएर काम गरिरहनु भएको छ, आफ्नो व्यवसाय सञ्चालन गरिरहनु भएको छ र यो ठाउँमा पनि आएर जुन ढङ्गले व्यवसाय सञ्चालन गर्न उहाँहरूलाई जो एक किसिमको यहाँ प्रेरणा मिलेछ, यसले यो ठाउँका साथीभाइहरूसँग, यो ठाउँका स्थानीय जनताहरूसँग, यो ठाउँका नागरिकहरूसँग पनि अब हाम्रो सिन्धुपाल्चोकको तर्फबाट इन्टरेक्सन चाहिँ बढ्ने भयो। यसले पनि एउटा राम्रै गर्छ भन्ने मलाई लाग्छ। र समग्र रूपमा भन्नुपर्दा अहिले नेपालमा सरकारले पनि समयमा धेरै पढेलेखेका युवाहरूलाई रोजगार दिन नसकेको बेलामा यो युवा रोजगारका लागि चाहिँ जुन एउटा पहल गर्नुभएको छ, रेस्टुरेन्ट सञ्चालनको मात्रै कुरा होइन, यसले स्थानीय जनतालाई सुविधा दिने मात्रै कुरा होइन, यसले रोजगार प्रवर्धनको काममा पनि भूमिका खेल्नुभएको हुनाले म साथीहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू जस्तो साथीहरूलाई यो कार्यक्रमलाई प्रवर्धन गर्ने हिसाबले जो परिरहनु भएको छ तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
नमस्कार, यहाँ दुवैजनालाई स्वागत छ।
नमस्ते।
नमस्कार।
सुरुमा परिचयबाट जाउँ न, तपाईँको नाम भनिदिनुहोस् त।
नमस्ते, मेरो नाम विमल श्रेष्ठ हो र म यस पुलाउँ छेँको चाहिँ एक सञ्चालक पनि हो।
तपाईँको नाम?
नमस्कार, म चाहिँ ग्याम्सो तामाङ हो। अनि हामी चाहिँ यो पुलाउँ छे चाहिँ हामी यो ओपनिङ गऱ्यौँ नि आज।
जस्तो अब सुरुमै जाउँ न, यो पुलाउँ छेको अर्थ के हुन्छ त्यहाँबाट जाउँ है। के के हो यसको अर्थ अलिकति भनिदिनुहोस् न।
अब तपाईँको पुलाउँ छेँ भन्नाले खास नेवारी भाषामा भन्दा नेपाल भाषामा चाहिँ तपाईँको पुरानो घर भन्ने खास यसलाई आर्यन भाषामा ट्रान्सलेट गर्दाखेरि चाहिँ तपाईँको नेपाल भाषा भनेर चाहिँ, सरी, पुरानो घर भनेर चाहिँ जनिन्छ भनौँ न यसलाई। पुलाउँ छेँ भन्नाले चाहिँ पुलाउँ भन्नाले पुरानो भयो, छेँ भनेको चाहिँ खास घर हो।
ए, जस्तो नेवारी भाषामा यो नाम रह्यो होइन, तर पुलाउ छे किन राख्नुभयो त यो रेस्टुरेन्टको नाम?
अब वास्तवमा भन्नुपर्दा पुलाउँ छेँ नै राख्नुको कारण चाहिँ किन भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब हामी खास यही घरमा जन्मियौँ, हुर्क्यौँ, अब बाबुबाजेकालदेखि यसैमा हामी सबै कुरा हाम्रो जिन्दगी यसमा बिताएका थियौँ र केही समय अगाडि चाहिँ हामीले यहाँबाट चाहिँ अब नयाँ घरमा वासस्थान सिफ्ट हुँदा कारणले गर्दाखेरि चाहिँ यो घरलाई चाहिँ अब कसरी चाहिँ यसलाई एउटा मोबिलाइजेसनमा ल्याउने भन्दाखेरि चाहिँ अब हाम्रै एउटा संस्कृतिलाई जीवन्त राखौँ न, किनभने हामी यही घरमा यत्रो हुर्क्यौँ, चल्यौँ, सबै गऱ्यौँ, यहीँ खेल्यौँ, यहीँ लड्यौँ, यहीँ पढ्यौँ। अब यसलाई चाहिँ एउटा नेवारी टिपिकल रेस्टुरेन्ट सञ्चालन गरेर चाहिँ यसलाई एउटा जीवन्त राखौँ भन्ने हिसाबले चाहिँ हामीले नामाकरण गर्दाखेरि चाहिँ हामीले के राख्ने त भनेर सोद्धाखेरि हामी दुईटामा घ्याम्सुजी र मेरो यसमा सल्लाह हुँदाखेरि चाहिँ अब हाम्रो घरको बनावट पनि पुरानो छ र हामी हाम्रो बाबुबाजेको पालादेखि यहीँ बस्दै आएको कारणले गर्दाखेरि चाहिँ यसलाई पुरानो घर नामाकरण गरौँ, तर यसलाई चाहिँ हाम्रै समुदायको ल्याङ्ग्वेजबाट, भाषाबाट, नेपाल भाषाबाट चाहिँ पुलाउँ छेँ भनेर राखौँ भन्ने एउटा सल्लाह भएको बमोजिम चाहिँ यसलाई चाहिँ पुलाउँ छेँ नामाकरण गरिएको खासमा चाहिँ।
ओके, जस्तो तपाईँहरू दुईजना हुनुहुन्छ होइन, सञ्चालक खास गरी तपाईँहरू दुईजना नै होला होइन?
हजुर हजुर हो
तपाईँहरूको मित्रता हो या कसरी यसरी जोडिनु भयो यो बिजनेसमा चाहिँ, व्यापारमा चाहिँ?
पहिले साथी, पुरानो साथी, पहिलेदेखिको साथी।
बाल्यकालदेखि नै? हजुरको पनि यही ठाउँ हो?
मेरो ठाउँ चाहिँ सिन्धुपाल्चोक हो, तर हामी चाहिँ काठमाडौँ बस्थ्यौँ, अब साथी।
ए, भनेपछि बाल्यकालदेखि दुईजना साथी है, तर नजिक नजिकै हुनुहुन्थ्यो कि क्या हो त्यसो?
हजुर,
नजिक, पहिला नजिक थियो, अनि पछि अहिले चाहिँ अब सरेर उता अलिक कपन बस्नु भयो। अनि यहाँ चाहिँ अब हामीले चाहिँ अब व्यवसायिक हिसाबमा चाहिँ यहाँ चाहिँ खोलौँ भनेर चाहिँ हामीले पहल गरेको।
ए, अब यो आजबाट सुरुवात भयो, यो कति लगानीमा सुरु गर्नुभएको हो?
हजुर हजुर। लगानी त अहिले म्याक्सिमम् हाम्रो कति
त्यही 8-10 लाख रुपियाँ छोएको छ भनौँ न अहिलेलाई इनिसियल फेजमा। बेसीमा त्यति सुरुवात यो सिम्पल तरिकाले गर्दाखेरि पनि भनौँ न तपाईँको अब सबै इन्फ्रास्ट्रक्चरहरू तपाईँको गर्दाखेरि जस 8 लाख रुपियाँ जतिसम्म छोएको छ अहिलेसम्म।
सुरुवात मात्रै।
जस्तो अब अध्ययनको कुरा पनि गरौँ, तपाईँहरूले कति कति क्लाससम्म अध्ययन गर्नुभएको छ?
हजुर, मैले चाहिँ डिग्री सकाएको छु, मास्टर्स गरिसकेको छु।
हजुर, कुन विषयबाट गर्नुभयो?
मैले म्यानेजमेन्ट नै गरेँ।
म्यानेजमेन्ट भनेपछि त्यही भएर पनि तपाईँले रेस्टुरेन्ट तपाईँहरूले सुरु गर्नुभयो।
हजुर,
हजुरको चाहिँ कस्तो छ अलिक?
मेरो चाहिँ 11 ब्याक हो
त्यसपछि
पढाइ। म चाहिँ व्यवसाय नैतिर लाग्यो।
योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
मेरो अब एउटा योभन्दा अगाडि सानो अब ट्राभलिङ थियो, अब अहिले ट्राभलिङ बन्द भयो। त्यसपछि हामीले अनि दुईजना भएर चाहिँ यसलाई चाहिँ अनि अगाडि बढाउन खोजेको।
ए, अनि तपाईँले चाहिँ के गर्नुहुन्थ्यो यो रेस्टुरेन्ट सुरु गर्नुभन्दा अगाडि?
रेस्टुरेन्ट सुरु हुनुभन्दा अगाडि त मैले अब मेरो आफ्नै भनौँ न एउटा सर्भिस नै गर्थेँ प्राइभेट उसमै, तपाईँको यो इनर्जी सेक्टरतिर।
हजुर। ए,
अब अलिकति इनर्जी सेक्टर अलिकति अब आफै एउटा त्यता पनि छु, इन्गेज छु, यता पनि केही गरौँ, अब यो पनि एउटा आफ्नो व्यवसायलाई चाहिँ आफ्नै समुदायलाई अँगालेर एउटा व्यवसाय सुरु गरौँ भन्ने हिसाबले चाहिँ यतालाई पनि अलिक फोकस गरेको।
जस्तो अब अलिकति यही रेस्टुरेन्टकै बारेमा कुरा गरौँ, यहाँको विशेषता के हो? अब यहाँ के पाइन्छ?
यहाँको विशेषता अब हामी नामतिरै जाउँ, पुलाउँ छेँ छ।
हजुर,
टोटल्ली यसले चाहिँ एउटा नेपाल भाषा भनौँ या नेवारी भाषा या एउटा संस्कृतिलाई चाहिँ नै झल्काउँछ र हामीले टिपिकल्ली यहाँको लागि चाहिँ हामीले विशेषता नै नेवारी खानालाई नै हामीले फोकस गरेका छौँ।
जस्तै?
जस्तै अब तपाईँको भन्नुहुन्छ भने नेवारी खाजा सेट भयो, चिउरादेखि लिएर तपाईँको हाम्रो मेन फोकस खानेकुरामा त तपाईँको चिउरा भयो, तपाईँको छोला, कचिला, तपाईँको सपुमिचा, तपाईँको अब वो बारा, एला, तपाईँको अब पेय पदार्थ हुनुहुन्छ भने एला, ठुँ भयो, यो जति पनि यावत कुराहरू छन् नेवारी समुदायमा जति पनि पाक्ने परिकारहरू छन् यिनीहरूलाई नै लिएर चाहिँ हामीले यहाँको मेन तपाईँको परिकारको रूपमा चाहिँ बनाएको छौँ हामीले एउटा।
यहाँ हजुर, जस्तो धेरै प्रकारको भेराइटिजहरू भनौँ न, धेरै परिकारहरू, धेरै प्रकारकोहरू हामी पाउन सक्छौँ, तर त्यो खानको लागि त मजा आउला, तर त्यसको लागि अब कस्टको कुरा पनि हुन्छ, कस्तो छ?
हजुर हजुर हजुर, कस्ट पनि तपाईँहरूले एकदमै मिलाएर तपाईँहरूले जस त्यस्तो हाई लेभल हामीले गरेका छैनौँ हामीले, किनभने अब आफ्नै ठाउँमा सञ्चालन गरेको हुनाले सबै दाजुभाइ सबैजना दिदीबहिनीहरूलाई सँगालेर जाउँ भन्ने हिसाबले कस्ट पनि त्यति हाई छैन।
त्यति हाई लेभल छैन।
अब कस्टकै हेर्न चाहनुहुन्छ भने एकचोटि हामी मेनु पनि देखाउन सक्छौँ। त्यति हाई नै हामीले स्ट्यान्डर्ड प्राइस चाहिँ हालेको छैनौँ। जस एकदमै नोमिनल प्राइस, आउँदाखेरि ओहो ठिक रहेछ है, यहाँ चाहिँ बस्नलाई ठिक रहेछ, खानालाई ठिक रहेछ। यहाँको प्राइसिङ चाहिँ जस हामीले चाहिँ सानोदेखि माथिसम्म सबैलाई हुने बस्ने मजाले बसेर खानालाई राम्रै ठाउँ बनाएको छु जस्तो लाग्छ है मलाई चाहिँ खासमा।
हेलो, हजुर
जस्तो अब लोकेसनको कुरा गरौँ, लोकेसन त अलि टाढा भएन र यो ठाउँ मान्छेहरूको लागि, आउने ग्राहकहरूको लागि?
हजुर, लोकेसन हजुर अब यसलाई टाढा त कोर सिटी, काठमाडौँको कोर सिटीबाट हेर्दाखेरि मान्छेलाई अलिक टाढा लाग्न सक्छ।
त्यो नाइका छ नि, नाइका
तर अब अहिले तपाईँको मेन भनेको हामी कलङ्कीबाट आउने हो।
बाटो आउँछ नि नाइका, नाइकाबाट राइट हान्ने कोही आउनुहुन्छ?
कलङ्कीको जाम पनि लगभग लगभग अन्त्य भएको अवस्था छ अहिले चाहिँ। जुन चाइना सरकारद्वारा निर्मित जुन अन्डरपास छ त्यस पछाडि धेरै कम भएको छ कलङ्कीको जाम पनि।
ल ल ल ल ल, म
र त्यही कारणले गर्दा हामीले मेन फोकस पोइन्ट अहिले कलङ्कीलाई मानौँ। कलङ्की मानेर आउँदाखेरि तपाईँको यहाँसम्म आउँदाखेरि सिधै हाइवे हुँदै आउनुहुन्छ भने 2 किलोमिटर लगभग 2-2.5 किलोमिटरमा यहाँ पुग्नुहुन्छ। जसको लागि हामी नैकाप नयाँ चोकबाट चाहिँ नयाँ नैकाप चोकबाट चाहिँ दाहिने मोडेर त्यही तपाईँको 700-800 मिटर 1 किलोमिटर जति भित्र आउनुभयो भने फुटबल ग्राउन्ड जहाँ छ, कसैले कन्फ्युजन हुनुभयो भने फुटबल ग्राउन्ड कसैले सोध थाहा छ, नैकाप फुटबल ग्राउन्ड थाहा छ भने हामी नैकाप फुटबल ग्राउन्डसँगै छौँ। र अर्को वे भनेको कलङ्कीबाट तपाईँको एलआरए जाने बाटो, त्यहाँबाट 1.5 किलोमिटर जति भित्र आइसक्नु भएपछि त्यो वे पनि यहाँ आइपुग्छ। र अर्को आउट अफ भ्यालीबाट आउने साथीभाइहरूलाई चाहिँ जुन नागढुङ्गाबाट हामी एलआरए छिर्ने कलङ्कीको भित्री बाटो छ, त्यहाँबाट आउँदाखेरि पनि सिधै त्यो बाटो आउँदाखेरि जहाँनिर तपाईँको यो फुटबल ग्राउन्ड छ, त्यही फुटबल ग्राउन्ड नजिकै छौँ हामी। त्यहाँबाट आउँदाखेरि पनि लगभग तपाईँको यस्तै 2-2.5 किलोमिटर मात्रै छ नागढुङ्गाबाट आउँदाखेरि पनि। त्यही भएर मलाई जहाँसम्म लाग्छ थानकोट र कलङ्कीको चाहिँ सेन्टर पोइन्टमा छौँ हामी।
एकछिन।
जस्तो अब नेवारी खाजा घर त अन्य ठाउँ पनि नखुलेको होइन, होइन छ, धेरै ठाउँ पाउँछौँ हामी, तर त्यहाँ नपाएको कुरा अथवा त्यहाँभन्दा फरक के छ यसमा चाहिँ?
हजुर, त्यहाँभन्दा फरक के छ भन्दाखेरि पनि हाम्रो यहाँ चाहिँ तपाईँको पारिवारिक वातावरणमा बस्न सकिन्छ एउटा। अर्को भनेको राम्रो हस्पिटालिटी पाउनुहुन्छ तपाईँले यहाँको। र त्यहाँको फरक आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो विशेषता हुन्छ। अब टेस्टमै भन्नुहुन्छ भने टेस्ट अलिअलि तलमाथि होला, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो यहाँको विशेषता के भन्नुहुन्छ भन्दाखेरि खानासहित एउटा चाहिँ तपाईँको यहाँ चाहिँ मैले अघि पनि तपाईँलाई भने यहाँ तपाईँको फुटबल, हाम्रो फुटबल ग्राउन्ड ट्रेडमार्क हो नैकाको, यहाँको ट्रेडमार्क भनेको फुटबल ग्राउन्ड हो। यो फुटबल ग्राउन्डले चाहिँ तपाईँको वर्षमा 2-3 तपाईँको ठुल्ठुलो टुर्नामेन्टहरू हुने गर्छ, जबकि जहाँसम्म ए डिभिजन लिगसम्म पनि हुन्छ। यहाँ लोकलदेखि ए डिभिजन लिगसम्म हुन्छ।
ए हजुर।
अहिले यो कोभिडको कारणले गर्दा निर्माण अवस्था रोकिएको कारणले गर्दा त्यति ऊ भइसकेको छैन, नत्र अहिले पनि 2-3 गेम सञ्चालन हुने क्रममा हुन्थ्यो भने एउटा तपाईँको यहाँको विशेषता भनेको त्यो फुटबल भएको समयमा फुटबल हेर्दै यहाँको टेस्ट पनि लिन सक्नुभयो। अर्को भनेको तपाईँको होइन लेजर टाइम हुनुहुन्छ, कोही अब परिवारलाई शनिबारतिर या विकेन्डतिर या कुनै समय पारेर कतै यसो काठमाडौँ वरिपरि कतै जाउँ न भन्नुहुन्छ भने तपाईँको माथि हाम्रो यता कालुपाण्डे माथि इन्द्रदह जान सकिन्छ, त्यहाँबाट फर्किँदा यहाँ आउन सक्नुहुन्छ। यहाँबाट तपाईँको हाइकिङ जाने, साइक्लिङ गर्ने, हाइकिङ ट्रेक ट्रायल खोलेको छ अनि साइक्लिङ ट्रायल छ तपाईँको, साइक्लिङ जान सकिन्छ। यो वेमा पनि हामी पर्छौँ। र अर्को भनेको चन्द्रगिरी हिल्स जो जानुहुन्छ त्यहाँबाट फर्किँदाखेरि या त्यहाँ जानु हुँदाखेरि कसैलाई नेवारी टेस्ट भनौँ न, अब नेवारी टेस्ट कतै छैन, अलिक राम्ररी बसेर फ्यामिलीसँग बसेर खाने ठाउँ, आनन्दले लिएर बस्ने ठाउँ भन्नुहुन्छ भने यहाँ चाहिँ सम्पर्क या तपाईँले सम्झिन सक्नुहुन्छ।
ओके, अब यहाँको योजना, तपाईँको योजनाहरू के के छ अब यसलाई बढाउने हुन्छ नि, त्यस्तो केही छ दीर्घकालीन सोच?
हजुर, दीर्घकालीन रूपमै लाने हो यसलाई। अब हामीले अहिले चाहिँ यसलाई सानो एउटा भनौँ न, सानो एउटा प्रयास गरेका हौँ, एउटा समुदायमा एउटा आफ्नै ठाउँमा बसेर केही गरौँ भनेर एउटा सानो प्रयास गरेका हो। अब यसलाई दीर्घकालीन रूपमा लानलाई भविष्यमा अब हेर्दै जाउँ, परिस्थितिले कसरी जान्छ। अब अहिलेको अवस्था पनि तपाईँलाई थाहा छ, कोभिडको अवस्था छ। अब यसलाई पनि जुझ्दै अब भविष्यमा चाहिँ यसलाई अझ पनि तपाईँको राम्रै तरिकाले लाने र आफ्नो समुदायलाई विश्वभर चिनाउने एउटा प्रयास गर्ने चाहिँ प्लानिङमै छौँ हामी।
जस्तै एउटा जल्दो बल्दो युवा नेपालमा केही गर्दै हुनुहुन्छ, अब सारा देश विदेशमा छरिएका सम्पूर्ण नेपाली युवाहरूलाई तपाईँको सन्देश कस्तो रहन्छ, के भन्नुहुन्छ?
हजुर, अब मैले हुन त अब सबैको आफ्ना आफ्ना प्लानिङ र आफ्नो आफ्नो एउटा बाध्यताहरू पनि हुन्छन्। यही बिचमा रहेर चाहिँ तपाईँको सम्पूर्ण हाम्रो देश विदेशमा विश्वभरि रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई चाहिँ आउनुहोस्, नेपालमै केही गरौँ। विदेशमा बस्नुभयो, आफ्नो एउटा कर्मथलो बनाउनु भयो, ठिकै छ, तर त्यता एउटा कर्मथलो बनाइसक्नु भएपछि नेपाललाई चाहिँ माया नमार्नुहोस्, आउनुहोस् यता पनि नेपालमा पनि केही गर्ने एउटा सोच बनाउनुहोस्। उहाँहरूकै खाँचो छ। म चाहिँ उहाँहरूलाई त्यही नै एउटा विनम्र अनुरोध गर्न चाहन्छु।
हुन्छ, तपाईँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।